सबैजनालाई जयमसिह। फेरि पनि म तपाईहरुलाई स्वागत गर्दछु कि अस्ति पहिलो जुन एपिसोडमा मैले तपाईहरुको माझमा सुसमाचार के हो भन्ने टपिकलाई लिएको थिएँ भने आज चाहिँ पापको बारेमा लिएको छु। पाप के हो भन्ने बारेमा। अनि यो पाप भन्ने शब्द जति हामीले उच्चारण गर्दा सजिलो भए तापनि, सुन्दा सहज लागे तापनि, जब हामीले यसको गहिराई बुझ्छौँ नि प्रिय मित्रहरू, यसको गहिराई त्यति सजिलो भन्ने छैन। किनकि यो पापले चाहिँ सबै कुरा भत्ताभङ्ग अथवा तहस नहस बनाइदिएको छ। तपाईँ हामीले पापलाई कुन रूपमा लिएका छौँ अथवा तपाईँले पापलाई कुन रूपमा लिनुभएको छ? के तपाईँले कसैको कुभलो नचिताउनु अथवा हत्या नगर्नु, चोरी नगर्नु, कसैसँग झुट नबोल्नु आदिको रूपमा तपाईँले लिनुभएको छ? तर पाप त योभन्दा पनि अझ गहिरो छ प्रिय मित्रहरू। यतिमा मात्रै पाप सीमित हुँदैन। पाप भनेको त सृष्टिकर्ता पवित्र परमेश्वर विरुद्धमा गरेको काम हो। यसलाई अर्को अर्थमा हामीले भन्नुपर्दा परमेश्वरलाई महिमित नबनाउने कामहरू गर्नु नै पाप हो। अझ तपाईँ हाम्रो हृदयमा आउने फिलिङ्स, त सोचाइ, बोलाइ, हाम्रो हिँडाइ आदि इत्यादि कुराहरू चाहिँ परमेश्वरको सट्टामा हामीले अथवा परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ हामीले त्यो कुराहरूलाई दिएका छौँ भने त्यही कुरा हो पाप। कि परमेश्वरको महिमा चाहिँ अरू कुराहरूमा यदि हामीले साटेको छ भने त्यही कुरा हो पाप। जसरी आदम र हव्वाले चाहिँ उत्पत्तिको पुस्तकमा असल र खराबको ज्ञान दिने कुराको लालच गरे, तिनीहरू त्यहीँ चुके। किनकि तिनीहरूले परमेश्वरलाई भन्दा उनीहरूले चाहिँ आफ्नो हृदयले, आफ्नो मगजले, आफ्नो समझले के भने, के गर्यो, त्यो कुरालाई उनीहरूले पहिलो प्राथमिकता दिए। त्यसरी नै आज तपाईँ हामीले पनि परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ आज हामी हाम्रो जुन फिलिङ्स, हाम्रो सोचाइ, हाम्रो बोलाइहरूमा दिएका छौँ भने त्यही हो पाप। त्यसै कारणले गर्दा तपाईँ हामीलाई चाहिँ धर्मशास्त्रले यसरी बताउँदछ कि त्यहाँ धर्मी कोही छैन, असल गर्ने एकजना छैन, एकैजना छैन भनेर हामीलाई बताउँदछ बाइबलले। तपाईँ जतिसुकै नैतिकवान किन नहुनुहोस्, तपाईँ जतिसुकै किन धार्मिक नहुनुहोस्, तपाईँ जतिसुकै राम्रो कर्ममा विश्वास गर्ने किन नहुनुहोस्, यी कुराहरूले त प्रिय मित्रहरू तपाईँहरूलाई आफ्नो पापबाट छुटकारा भने अथवा मुक्त भने गराउन सक्दैन। इभन तपाईँ कतिको ज्ञानी हुनुहुन्छ अथवा तपाईँसँग कतिको ज्ञान छ, तपाईँसँग कतिको बुद्धि छ, तपाईँसँग कतिको शिक्षा छ, तपाईँ अरूप्रति कतिको दयालु हुनुहुन्छ, यी कुराहरूले तपाईँलाई तपाईँको पापबाट मुक्त भने गराउन सक्दैन। मैले यो भनिरहेको छुइनँ कि हामीले शिक्षा लिनुहुन्न, हामीले ज्ञान हासिल गर्नुहुन्न भनिरहेको छुइनँ, हामी अरूप्रति दयालु हुनुहुन्न भनिरहेको छैन, हुनुपर्छ। तर पनि यी कुराहरूले त परमेश्वरको सट्टामा लिइरहेको छ भने चाहिँ अन्तत धोका मात्र हुनेछ प्रिय मित्रहरू। त्यसै कारणले गर्दा त्यहाँनिर पापबाट, हाम्रो जुन पापबाट मुक्त हुनुको लागि त्यहाँ एउटै मात्रै बाटो रहेको छ। त्यो बाटो हो येशू ख्रीष्टमा विश्वास गरी हामीले हाम्रो पापलाई पश्चाताप गर्नुपर्दछ। त्यसैले हामीलाई हाम्रो धर्मशास्त्र बाइबलले भन्दछ कि यदि हामीसँग पाप छैन भने हामी भन्छौँ भने त हामी आफैले आफैलाई धोका दिन्छौँ र हामीमा सत्यता हुँदैन भनेर हामीले वचनले हामीलाई बताउँदछ। त्यसै कारणले गर्दा प्रिय मित्रहरू, पाप भनेको त आज हामीले सृष्टिकर्ता परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु अथवा उहाँ विरुद्धमा जानु हो भने यदि तपाईँ यस समय जस्तोसुकै पापमा हुनुहुन्छ भने तापनि येशू ख्रीष्टमा फर्कनुहोस्। उहाँ मात्र एक मात्र बाटो हुनुहुन्छ कि हाम्रो पापलाई हिउँ चाहिँ सेतो पार्नको निम्ति। यदि तपाईँ हाम्रो सिन्दुरे रङको पापहरू भए तापनि उहाँले नै ऊन जस्तै हामीले सेतो पार्नुहुन्छ। येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष पहिले नै हामीलाई यस्तो डरलाग्दो पापबाट मुक्त गराउनको लागि उहाँ आइसक्नु भएको छ। त्यसैले येशू ख्रीष्टमा फर्कनुहोस्, येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, पश्चाताप गर्नुहोस्। केवल येशू ख्रीष्टद्वारा मात्र।
सबैमा परमेश्वरको अनुग्रह रहोस्। र अर्को भिडियोमा म तपाईँहरूलाई ल्याउनेछु किन येशू ख्रिस्टमै विश्वास गर्ने, येशू ख्रिस्ट को हुनुहुन्छ भन्ने विषयलाई लिएर म अर्को एपिसोडमा आउनेछु। हस् त, जयमसिह।